हामीले आवर विराटनगरबाट प्रत्यक्ष रूपमा लाइभमा देखाइरहेका छौँ। खास गरी अहिले यो विराटनगरको यो श्री हस्पिटल प्राली अगाडि चाहिँ जो चाहिँ घरधनीले चाहिँ लामो समयदेखि जो हस्पिटल लिजमा लिनुभएको थियो, उहाँले चाहिँ जुन भाडा नदिसकेपछि चाहिँ उहाँहरूले चाहिँ अहिले घर भेटीले तालाबन्दी गरिरहनु भएको छ।
आफू चाहिँ पैसा उठाउने अरूलाई यो
रुपियाँ बढी लिने, 50 50 लाख रुपियाँ बढी लिने होइन, पैसा खुर्काए हाल्नु
50 लाख भन्दा हिसाब गरौँ न, भइहाल्यो नि।
पैसा देखाइ हिसाब पहिला देखाउनु हिसाब।
हात दिने हिसाब गर्नु न,
एकदम हिसाब देखाएर दिएको छु, एकाउन्टमा पैसा दिएको छु,
खोइ कहाँ छ फोटोकपी एउटा
देखाउनु न त
एकाउन्टमा पैसा लिनु हो
भ्याट जे पाए त्यही बिल देखाएर हुन्छ।
हिसाब छ नि।
20 लाख रुपियाँ घरमा कुन ठाउँमा के मैले जग्गा खाली गरेको थिएँ?
होइन, जे गरेको छ हिसाब छ नि, हिसाब गल्ती छैन, हिसाब छ।
खै हिसाब त कहीँ दिएकै छैन, कहीँ पनि दिएको छैन।
50 लाख रुपियाँ ल्याउनु होइन, 50 लाख रुपियाँ ल्याउनु अनि त्यसपछि
50 लाख
हिसाब बसेर गरौँला नि।
गर्छु अहिले गर्नु।
अरे बंद करना कौन सी ऐसा आप चालू कर रहा है?
भाइ
भाइ भाइ भाइ ओइ भाइ
दाइ के काम
बंद कर।
सुन न भाइ,
यो यहाँ फोटो, यहाँ भिडियो सिडियो नगर्नु है यहाँ मेरो चाहिँ।
सुन न
तपाईँलाई कसले गर्नु भनेको छ त नि तपाईँको?
हामी झार्नुपर्ने, आऊ झार्नु न।
खोइ को हो यो दाइ?
भाडा पनि नदिने, 5 महिनादेखि भाडा नदिने के भन्छ?
दिने
कसको बाउले यो घरबाट मलाई निकाल्न सक्छ भनेर कराउँदै हिँड्ने।
निकाल्छ, दादागिरी गरेर बस्ने, घर कब्जा गरेर बस्ने,
50 लाख रुपियाँ हिसाब छ मेरो,
के भएको है तपाईँलाई? हजुर के भयो? होइन, मलाई त उहाँले बोलाउनु भएको, म आएको नि त। तालाबन्दी गरेको क्या उहाँहरूले चाहिँ पैसा नदिएर हस्पिटलले क्या।
मानेन भने त अदालतमा
उहाँ घरधनीहरू उहाँ।
त भइहाल्छ, अदालत जानुपर्ने हुन्छ, हामी बन्द गरेर अदालत जाने।
ए मेरो अङ्कलको छोरी।
नमस्ते।
नमस्ते नमस्ते।
दाइ, अनि यसरी गाह्रो हुन्छ।
होइन ठिक छ, तपाईँहरूले काम गरिरहनु भएको छ, गर्नुहोस् न। म तपाईँ यहाँ तपाईँहरूकै रिपोर्टिङ गर्नु भनेर बोलाउनु भयो, तपाईँहरूले अहिले अब आएको हो म चाहिँ होइन।
हेरिरहेको छ नि त कस्तो दादागिरी एउटा महिलालाई।
यो घर यो खासै किन तालाबन्दी लाउन खोज्नु भएको?
उहाँले मेरो भाडा दिनुभएको छैन। मैले सुन्नुहोस्, मैले मसँग कन्ट्र्याक्टमा, मेरो कन्ट्र्याक्टमा के छ भन्दाखेरि मैले 6
उहाँले मलाई 50 लाख रुपियाँ बढी यसमा घर लिनु भएको छ, ब्याङ्क प्रुफ होइन, ब्याङ्क प्रुफ र उसमा प्रुफ
हामी ब्याङ्किङ
महिना अगाडि उहाँलाई प्रायर
50 लाख रुपियाँ उहाँले
सबै जाने, हामी कानुनमा जाने।
नोटिस दिएर मैले घर खाली गराउन पाउँछु।
उहाँले 50 लाख रुपियाँ तिर्नुपर्ने छ।
मैले उहाँलाई 81 को मङ्सिर 6 गते नोटिस दिएको, उहाँले बुझिसक्नुभयो र बुझिसकेर पनि अहिले दादागिरी गरेर मेरो घर खाली गर्दिन भन्नुहुन्छ, फर्जी मुद्दा गर्नुहुन्छ।
मैले घरमा लगानी गरेको हिसाब हुनु पर्यो होइन। यो चाहिँ अदालतमा मुद्दा गइसकेको हो होइन। उहाँ अदालतले चाहिँ मलाई भन्छ त्यो हिसाबले सम्मान गरेर
उहाँले जानी बुझी उहाँले भाडा पनि दिनुहुन्न।
एकै सुन्नु न, म तपाईँको पनि कुरा लिन्छु कि पहिले उहाँको कुरा सुन्नु। यो खास गरी यहाँ धेरैजना हुन्छ होइन, यो तालाबन्दी हस्पिटलमा चाहिँ तपाईँले के गर्नलाई किन गर्दै?
उहाँलाई मैले घर खाली गराउन खोजेको हो होइन, मेरो कन्ट्र्याक्टमा मेरो घर हो होइन, लाल पूर्जा पनि मेरो नाममा छ, घर पनि मेरो नाममा छ।
यो घर चाहिँ तपाईँको हो?
उहाँलाई मैले घर खाली गराउनलाई भनेर मङ्सिर 81 को 6 गते उहाँलाई नोटिस दिएको, जुन कि मेरो कन्ट्र्याक्ट पेपरमा छ। 6 महिनाको नोटिस दिएर मैले घर खाली गराउन पाउँछु। त्यो चिठी उहाँले बुझिसक्नुभयो। बुझिसकेर पनि उहाँले दुनियाँ थान मुद्दा गर्नुभयो, रिट दर्ता गर्नुभयो, रिट पनि खारिज भइसक्यो उहाँको होइन। अहिले चाहिँ आएर 5 महिनादेखि भाडा पनि दिनुहुन्न। उहाँले के कब्जा गरेर बस्नु भएको छ नि? यो मेरो घर हो, यो घरबाट मलाई 10 वर्ष कसैले पनि निकाल्न सक्दैन र म यो घरमा बसेर देखाउँछु। उहाँले जुन यो 19-20 लाख रुपियाँको कुरा गरिदिनुहुन्छ घरमा भाडा के अरे सामान लगाएको, त्यो 1 रुपियाँ पनि उहाँले यो घरमा लाउनु भएको छैन। कन्ट्र्याक्टमा छ मैले पैसा दिने, तर उहाँले 1 रुपियाँ पनि लाउँदाखेरि मसँग उजुरी लिने कि मलाई भाउचर देखाउने कि मसँग नोमिनेसन लिएर मसँग साइन गराएर ल यति लगानी लाग्छ भनेर मसँग फर्चौट गरेर मलाई दिएर कोटेसन दिएर मैले साइन गराउने, आजसम्म एउटा पनि उहाँले कोटेसन साइन गराउनु भएको छैन। जबकि मेरो मम्मीलाई 40,000 रुपियाँ दिँदाखेरि पनि उहाँले एउटा भाउचरमा साइन गराउनुहुन्छ भने आज आएर 20 लाख रुपियाँ खर्च भयो भन्नुहुन्छ। उहाँसँग एउटा पनि मेरो र मेरो मम्मीले साइन गरेको एउटा पनि पेपर छैन। उहाँले यो घरमा 1 रुपियाँ पनि लाउनु भएको छैन। त्यो फेक कुरा देखाएर उहाँले म र मेरो मम्मी दुईजना हामी नारी मात्रै भएर हेप्न खोज्नु भएको।
अनि सुन्नु न, जस्तो नि यो अहिले तपाईँले तालाबन्दी गर्नु भन्दा भित्र बिरामीहरू अब जटिल पनि हुन्छ नि त होइन, त्यसले पनि गाह्रो हुनसक्छ नि त होइन र?
बिरामीलाई हामी हो। हजुर हजुर हजुर। अब त्यसको कुरा उहाँले यो घर एकजना थर्ड पार्टीलाई ठेक्कामा चलाउन दिनुपर्छ, सुनिल राईजीलाई होइन। उहाँलाई अघि नै बाहिर आएर हामीले भनिसक्यौँ, यो हामीले ताला लाउँदैछौँ, लाल पूर्जा घर मेरो नाममा छ। उहाँलाई 2 कि 3 जना पेसेन्ट हुनुहुन्छ, त्यो पेसेन्टलाई चाहिँ उहाँलाई डिस्चार्ज गर्न लगाइदिइसक्यौँ, उहाँ अन the process हुनुहुन्छ। हामीले बिरामीलाई मार्का पार्ने हाम्रो कुनै पनि उद्देश्य छैन। म पनि एउटा समाजसेवी हो, म पनि हस्पिटलमै काम गर्छु होइन। बिरामीलाई हामीले डिस्चार्ज गरेर हस्पिटल खाली गराएर मात्रै ताला लाउने प्रोसेसमा आउँछ।
दाइ के हो उहाँको भनाइ के हो? अब तपाईँको कुरा राख्नुहोस् त, तपाईँको परिचय एउटा भनिदिनु ल।
उहाँ होइन, मेरो कुरा के छ भने मेरो नाम सुनिल कुमार यादव, म हस्पिटलको अध्यक्ष हो होइन। मेरो भनाइको छ उहाँसँग 11 वर्षको लागि 2080 श्रावण 1 गतेदेखि लिएको हो होइन। अनि उहाँसँग मैले लगभग 58 लाख र 15 लाख रुपियाँ गरी होइन लगभग 72 लाख रुपियाँ दिइसकेको छु। उहाँसँग हाम्रो घरमा पनि 20-21 लाख रुपियाँ लगानी छ। बाकायदा तपाईँको एग्रिमेन्टमा हाम्रो सहमति छ। उहाँले अहिले आएर उहाँले पैसा तिर्दिनँ होइन। हामीसँग के अरे बिल भ्याट सबै छ होइन। हामीले 8-9 महिना यहाँ लगाएर घर बनाएको हो होइन। घर हस्पिटल जस्तो थिएन, हामीले लगाएको हो। र अहिले आएर उहाँ झेली गरेर यो हाम्रो के अरे अदालतमा मुद्दा पनि चलिरहेछ होइन। अदालतले हामीलाई जे भन्नुहुन्छ, उहाँबाट जे निर्णय आउनुहुन्छ, उहाँको सम्मान साथ हामी गरेर उहाँको हर हिसाब गर्नु पर्यो पहिला होइन।
मैले खाली खाली जग्गामा उहाँले घर बनाउनु भएको रहेछ।
हर हिसाब गरेर अनि जे जस्तो हुन्छ अदालतले जे हामीलाई निर्णय गर्छ त्यसको सम्मान।
अब अदालतको भन्दा पनि महानगरपालिकाले त अब उहाँहरूकै पक्षमा बोलेको रहेछ।
महानगरपालिकाले हामीसँग धेरै कुरा बुझ्नु भएको छैन उहाँहरूले होइन, बुझ्नु भएन।
ए अँ ए ए अनि तपाईँ नि महानगरमा त जानुभयो होला नि त तपाईँ पनि।
र एक हिसाबले उहाँ म गएको थिएँ र सबै कुरा त्यहाँ हामीले राख्न पाएनौँ।
ए
त्यो हिसाबले उहाँले हामीले भनेको हामी माथिल्लो निकायमा गएर हामीले जे उहाँ अदालतबाट जे निर्णय आउँछ हामीले सम्मानपूर्वक गर्नु
त्यही त अब उहाँले त अब ताला लाउँछु भनेर आउनु भएको छ, अब समस्याको समाधान चाहिँ कसरी हुनसक्छ त सर?
होइन। उहाँ यसो छ, उहाँले के छ भने हाम्रो हस्पिटलमा पेसेन्टहरू हो होइन, यो हाम्रो एउटा इमर्जेन्सी खालको हस्पिटल हो, त्यसमा केही बाधा अडचन भयो भने हाम्रो ठुलो क्षति हुन्छ
तर तपाईँलाई त पटक पटक पहिले पनि दिनुभएको रहेछ नि त यसरी हटाउनु हट्नु भनेर।
होइन। हामीले होइन, हाम्रो जुन एउटा अदालतमा गइसकेपछि अदालतबाट जे निर्णय आउँछ त्यसको सम्मानको साथ हामीले पर्खाइमै पर्खिरहेको छु होइन।
ए भनेपछि अदालतको पर्खाइमा अदालतको निर्णयलाई पर्खिनुहुन्छ। ओके ल, हस् हस्, धन्यवाद। ल ल हुन्छ, ओके।
उहाँबाट आयो भने हामी सम्मान साथ
यतिखेर हस् हस्, यतिखेर जिल्ला प्रहरी कार्यालय मोरङबाट प्रहरीको टोली पनि आइसक्नु भएको छ र खास गरी अब यो विवाद चाहिँ अब उहाँले अघि नै पनि भनिसक्नु भएको छ, हामीले घरबेटीको कुरा पनि र हस्पिटल सञ्चालक जसले ठेका लिनुभएको थियो उहाँको पनि कुरा हामीले लिइसकेका छौँ र यो विषय।
होइन, हाम्रो हस्पिटल
उहाँले चाहिँ ठेकामा अर्कोलाई दिनुभएको मेरो जानकारी बिना।
होइन, उहाँको हाम्रो के छ भने
हाम्रो सम्पत्ति अरूलाई बेचेर उसँग पैसा उठाउने, मलाई चाहिँ भाडा नदिने।
हाम्रो एग्रिमेन्टमा छ, हामीले सेयर राख्न पाउँछौँ, हामीले अरूलाई चलाउन दिन पाउँछौँ भनेर पुरै एग्रिमेन्ट
अनि यो त तपाईँलाई सूचना पनि टालिदिएको रहेछ नि त महानगरले नै, पुरै हेर्नु त, यहाँ हेर्नु त।
फैसला हो सर, यो हेर्नुहोस् यहाँ उहाँले सर नगरपालिकाकोमा यहाँ फैसलामा छ, उहाँले दिएको 19 लाख रुपियाँको एउटा पनि भ्याट बिल प्रहरीमा पनि बुझाउनु भएन, नगरपालिकामा पनि बुझाउनु भएन, न्यायिक समितिमा पनि बुझाउनु भएन, वडा कार्यालयमा पनि बुझाउनु भएन।
उहाँहरूले हामी नगरपालिकामा पनि दिएका
म नियमपूर्वक सबै ठाउँमा गएको छु सर, उहाँले एउटा पनि भ्याट बिल देखाउनु भएको छैन। मैले साइन गरेको एउटा पनि डकुमेन्ट जुनमा कि मैले ल यति लगानी लाउनु यो घरमा भनेर साइन गरेको छु, एउटा पनि डकुमेन्ट छैन। उहाँले के भन्नुहुन्छ, 2079देखि घर लगाएको, मसँग कन्ट्र्याक्ट 80बाट गर्ने र 79मा घरमा खर्च गर्ने अनि 80मा मसँग पैसा लिने भन्ने हुन्छ सर? मेरो सिग्नेचर त हुनु पर्यो नि, मैले यति लगानी लगा भनेर मन्जुरी दिएको एउटा पनि मन्जुरी छैन। उहाँले सबै फेक बिल गर्नुभएको छ। यो पहिला पनि हस्पिटल चलिरहेकै घर हो, मेरो बाबाले हस्पिटललाई उहाँले सबै कुरा यो फेक देखाउनु भएको छ, एउटा पनि भ्याट बिल कतै पनि देखाउनु भएको छैन।
यो चाहिँ तपाईँहरूले टालेको कि महानगरले टालेको?
वडा अफिसले आएर हिजो बेलुका उहाँले चिठी बुझ्न मान्नु भएन, न्यायिक समितिको फैसला वडा अफिसले आएर हिजो बेलुका उहाँले बुझ्न मान्नु नमानेपछि 5 जनाको साक्षी राखेर टाँसेर जानुभएको हो।
ए ए ए ए हस् हस्, धन्यवाद। खास गरी चाहिँ अब वाडा समितिले नै, वडा कार्यालयले नै उहाँलाई चाहिँ यो अब खाली गराउनु भनेर सूचना बकाइदा टालिसकेपछि पक्कै पनि उहाँहरूको घर धनीको चाहिँ अब चाहिँ पक्षमा चाहिँ केही नै छ। उहाँले चाहिँ यो न्यायिक समितिमा नि उहाँले चाहिँ मुद्दा जितिसक्नु भएको कारणले गर्दाखेरि यो अहिले यो यहाँ उहाँलाई यहाँ सूचना टालिसकेको अवस्थामा उहाँले नमानिसकेपछि अहिले चाहिँ यहाँ आएर चाहिँ जो घर धनीले चाहिँ अहिले यो तालाबन्दी गर्ने भनेर भनिसक्नु भएको छ र यहाँ तालाबन्दी पनि यो सटरमा जम्मा पाँचवटा सटरमा तालाबन्दी गरिसक्नु भएको छ उहाँहरूले र अहिले यहाँ प्रहरीको टोली पनि आइसक्नु भएको छ।
होइन, तपाईँ पनि भोलि गएर
our Biratnagar sir
कति बजी आउँछ? 9 बजे।
लाइभ भइरहेछ सर। ए अहिले लाइभ आइरहेछ, उभि आवरमा। हजुर आइरहेछ, हजुर हजुर आइरहेछ। ए हुन्छ, गएर हेर्नु आवर विराटनगर है।
कुरा आउँदैन।
दर्शकबिन, अहिले यो तपाईँलाई हामीले our विराटनगर.com चाहिँ भर्खरै हेर्दै हुनुहुन्छ भने अहिले हामी तपाईँले विराटनगर 9 मा रहेको यो श्री हस्पिटल अगाडिबाट प्रत्यक्ष रूपमा लाइभमा जोडिरहेका छौँ, जहाँ चाहिँ यो हस्पिटल सञ्चालकले चाहिँ घरबेटीलाई चाहिँ लामो समयसम्म पैसा भाडा नदिइसकेपछि चाहिँ आज चाहिँ बाध्य भएर उहाँहरू चाहिँ यो तालाबन्दी गर्नुभएको छ। दर्शकबिन, तपाईँ अहिले our विराटनगर.net हेर्दै हुनुहुन्छ भने यतिखेर तपाईँलाई हामीले जुन विराटनगर 9 मा रहेको यो श्री हस्पिटल अगाडिपट्टिबाट तपाईँलाई प्रत्यक्ष रूपमा लाइभमा जोडिरहेका छौँ। खास गरी यहाँ चाहिँ अहिले जुन घर धनीले चाहिँ जम्मा 5वटा सटरमा चाहिँ ताला लगाइसक्नु भएको छ र केही समय अगाडि सामान्य अहिले वाद विवाद पनि भएको थियो, चर्काचर्की पनि भएको थियो, जहाँ चाहिँ लामो समयदेखि चाहिँ हस्पिटलले चाहिँ जुन पैसा भाडा नतिरिसकेपछि चाहिँ घरबेटीले चाहिँ आएर बाध्य भएर चाहिँ अहिले तालाबन्दी गरिसक्नु भएको छ र केहीमा चाहिँ बाँकी छ, अरूमा नि हामी तालाबन्दी गर्छौँ भनिसकेपछि अहिले प्रहरी प्रशासन पनि आएर चाहिँ अहिले रोकेको अवस्था छ र उहाँहरू चाहिँ आन्तरिक रूपमा चाहिँ छलफल पनि गरिरहनु भएको छ र यो विषय चाहिँ अदालतसम्म र महानगरपालिकाको न्यायिक समितिसम्म पनि पुगिसकेको थियो र यद्यपि त्यहाँबाट पनि महानगरले चाहिँ जुन घरबेटीकै पक्षमा चाहिँ मुद्दा चाहिँ जितिसकिसकेपछि अथवा उहाँहरूकै पक्षमा बोलिसकेपछि चाहिँ उहाँहरूले चाहिँ यो सूचना पनि यहाँ चाहिँ ल्याएर चाहिँ टाँसिसकेको अवस्था छ। यद्यपि उहाँहरूले त्यो नमानिसकेपछि अहिले चाहिँ बाध्य भएर उहाँहरू चाहिँ आएर चाहिँ अहिले तालाबन्दी गरेको अवस्था छ। दर्शक पनि यो विषयमा हामी थप अपडेट तपाईँलाई अब हामी दिने नै छौँ। अब के निष्कर्ष उहाँहरू अहिले वार्तामा पनि बसिसक्नु भएको छ। यो चाहिँ सूचनाहरू चाहिँ जुन वाडा कार्यालयले उहाँहरूलाई चाहिँ यो सूचना पनि यहाँ टाँसिसकेको अवस्था छ। यो तपाईँलाई हामी फोटो खिचेर हामी आवर बिरानो पनि हालिदिन्छौँ। यसको सम्पूर्ण विवरण र थप विषयमा यसमा हामीले पटक पटक यसभन्दा अगाडि पनि हामीले रिपोर्टिङ गरिसकेका थियौँ। यसभन्दा अगाडि पनि जो चाहिँ सुनिल यादव हुनुहुन्छ उहाँले चाहिँ प्रहरीले पनि केही दिनको लागि हिरासतमा राखेको अवस्था थियो। उहाँ यो चाहिँ अहिले दर्शकबिन, अहिले तपाईँ भर्खरै मात्रै आवर विराटनगर.net हेर्दै हुनुहुन्छ भने आज हामीले चाहिँ यो विराटनगरमा चाहिँ जुन रहेको 9मा रहेको जुन श्री हस्पिटलको विषयमा चाहिँ यहाँलाई आज हामीले लाइभ अपडेट देखाइरहेका थियौँ। खास गरी यो घर धनी जसको चाहिँ घर यहाँ छ, घर धनीलाई चाहिँ यो अस्पताल सञ्चालक टिमहरूले चाहिँ लामो समयदेखि जुन भाडाको बकैदा चाहिँ नदिइसकेपछि चाहिँ आज उहाँले चाहिँ आज चाहिँ आएर चाहिँ बाध्य भएर चाहिँ तालाबन्दी गर्नुभएको चाहिँ केही सटरहरूमा तालाबन्दी पनि गरिएको अवस्था छ भने उहाँले चाहिँ विभिन्न निकायहरूमा गएर मुद्दा मावली पनि गर्नुभएको थियो। महानगरको चाहिँ जुन निकायमा अथवा महानगरको न्यायिक समितिमा गएर पनि उहाँले मुद्दा मावली गरिसकेपछि चाहिँ उहाँहरूकै पक्षमा घरबेटीकै पक्षमा चाहिँ बोलिसकेपछि चाहिँ उहाँले पनि यो अस्पताललाई आएर चाहिँ यो खाली गरिदिनु भनेर सूचना पनि यहाँ टाँसिरहेको अवस्था छ। यद्यपि आज चाहिँ त्यो नभइसकेपछि चाहिँ घरबेटीका जो घर धनीका जसको चाहिँ नाम उहाँको नाममा छ, जो छोरीसँग केही समय अगाडि यहाँले हेरि पनि सक्नु भएको छ भिडियोमा, उहाँले चाहिँ यो केही सटरहरूमा तालाबन्दी पनि गरिसक्नु भएको छ। र हामीले चाहिँ त्यहाँ सन्दर्भमा के पनि जोड्यौँ भने अस्पताल जस्तो ठाउँमा चाहिँ केही क्रिटिकल बिरामीहरू पनि हुन सक्छन्, तत्काल यसले गर्दाखेरि अप्ठ्यारो पनि हुनसक्छ भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ अहिले केही समयको लागि चाहिँ होल्ड भएर उहाँहरू चाहिँ अहिले वार्तामा बस्नु भएको छ। वार्ता भइसकेपछिको निष्कर्ष जे निष्कर्ष निस्किन्छ त्यो पनि तपाईँहरूसम्म आएर हामी अपडेट दिनेछौँ। हामीलाई हेरेर यतिन्जेलसम्म साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म प्रेम देवान पनि बिदा चाहेँ। हस् त, नमस्ते।
सबै जोडेको छ। पुरा ए टु जेड सब जोडेर मैले यहाँ 28,400 कति भयो।
भित्रभित्रबाट माथि जाने दाइ, उतै उता बाहिर बाहिर जाने, भित्र अब यो भनेको प्राइभेट प्रपर्टी हो नि दाइ।
के भन्नुभयो दाइ? प्राइभेटमा
प्राइभेट प्रपर्टी अब यहाँबाट माथि जानुहुन्छ भने माथि जान दिनु तपाईँले।
त्यसरी पत्र हामी सामान्य नागरिक होइन नि दाजु, हामी त रिपोर्टर हो, पत्रकार हो दाजु। यहाँ कार्ड यत्रो बोकिरहनु भएको छ, प्रेसको लगाइरहनु भएको छ यहाँ दाइले, तपाईँ यहाँ त्यसरी भन्न पाउनुहुन्छ? यहाँ हेर्नु त्यही
प्रेसको कार्ड पनि अब हरेक घरमा छिर्न थाल्नुहुन्छ।
ए भाइ, यो घर हो, यो घर हो, होइन सुन्नु, यो घर हो,
हस्पिटल हो नि। होइन होइन, यहाँ झगडा
नयाँ हौ, नयाँ हौ,
यो घर हो,
भएको छ, यहाँ झगडा भएको छ
नयाँ हौ, तिमी नयाँ हौ।
यो घर हो, अनि यो घर हो।
छैन? होइन, तपाईँ कुरा गर्नु नि। अब मेरो भिडियो बनाउने ल बनाउनु त दाइ, हेर्छु म पनि भिडियोमा कसरी आउँछ प्रेसमा।
अचम्म लाग्छ यार।
के गर्ने भन्नु नि, सिस्टम के हो तपाईँको?
सिस्टम केही थाहा छ कि छैन? सिस्टम केही थाहा छ कि छैन? गार्ड तपाईँ यहाँको गार्ड हो, गार्ड हो?
तपाईँ प्रेस हो, यहाँ आउनु। ए बा, दाइ टपिक भइसक्यो अब।
होइन तपाईँले साँच्ची होइन तपाईँ सिरियस कुरा गर्नुभएको कि तपाईँले मजाको रूपमा लिनुभयो कि के गर्नुभएको?
तिम्रो बोल्ने तरिका यही हो? तिमीलाई एथिक्स थाहा छ केही पनि? भाइ, एथिक्स थाहा छ तिमीलाई
मैले यहाँ तपाईँलाई यो भनेको, आउनु
चिन्जान भयो।
केही पनि?
नि यहाँ। तपाईँ यहाँ, मैले त्यो
एथिक्स थाहा छ? तिमी कार्ड हेरिरहँदाखेरि त्यसरी बोल्ने, त्यसरी बोल्ने?
मैले के भने तपाईँलाई भन्नु नि।
होइन सुन्नु न, उहाँले त रिपोर्टिङ गरिरहनु भएको छ क्या, उहाँले रिपोर्ट
को इन्चार्ज को यहाँको? गार्डको इन्चार्ज, यहाँको इन्चार्ज को?
होइन,
सुन्नु न।
तिमी इन्चार्ज हौ?
मैले बुझेँ के रिपोर्टिङ गरिरहेको छु। अब तपाईँ भित्रभित्र जानुहुन्छ होइन, नजानु भनेको मैले एउटा राम्रो
ए बाबु, हामी भित्र गएको छौँ त, माथि गएको छौँ त।
अनि तिम्रो तरिका यही हो त?
कुरा भन्न खोजेको तपाईँलाई।
तपाईँ सिकाएको छैन यो सेक्युरिटी गार्ड
कुन कम्पनी तिम्रो?
ल
Nursing
company गर्दाखेरि यस्तो यस्तो गर्नुपर्छ भनेर सिकाएको छैन?
ल सुन्नु, तपाईँ फेरि भिडियोलाई रिवाइन्ड गर्नु।
security service private limited हो?
आउनु आउनु, हामी हेर्छौँ भिडियो। आउनु।
के हेर्छौ?
हामी लाइभमा छौँ दाजु, लाइभमा छौँ हामी, लाइभमा हो, लाइभ हो, आवर विराटबाट लाइभ भइरहेको छ।
यहाँ आउन, यहाँ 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 अगाडि आऊ, अगाडि आऊ।
म किन आउने अगाडि दाइ?
अनि तिम्रो बोल्ने तरिका यही हो त? शैली यही हो त तिम्रो?
होइन तपाईँको इन्चार्ज छैन, यहाँको गार्डको सेक्युरिटी इन्चार्जले सिकाएको छैन बाबा।
सेक्युरिटीले बुझ्दैन पत्रकार के हो, मान्छे के हो, नर्मल मान्छे के हो बुझ्दैन?
हामीले भित्र गएर तपाईँको आन्दाज कुरो त गरेको छैन नि त यार दाइ।
यो के हो तपाईँहरूको नर्सिङ सेक्युरिटीको? यो हात नहाल्नु त, हात नहाल्नु, पछाडि हट्नु, हात नहाल्नु, पछाडि हट्नु न, पछाडि हट्नु, हात हाल्नुहुन्छ तपाईँ?
होइन के होइन सुन्नु न, उहाँले त्यसो भन्न पाउनुहुन्छ दाइ यार, जब कि हामीलाई रिपोर्टिङको कुरा गर्न बोलाएको छ यार।
सिनियर मान्छेले तिमीलाई बुझाउँदाखेरि दिमागमा कुरो छिर्दैन तिम्रो, त्यसरी बोल्ने हो? जब भनिरहेको छु पत्रकार हो भनेपछि त्यसरी बोल्ने हो तिमीले?
दाजु भयो भयो।
गार्ड हुने बित्तिकै के तिमी प्रहरी हो? प्रहरी प्रशासन यहाँ आएर हामीसँग मिलेर काम गरिरहेछ अनि तिमी चाहिँ हामीलाई थर्काउने? थर्काउने तिमीले? प्रशासन हामीसँग हिँडेर काम गरिरहेछ अनि तिमी चाहिँ थर्काउने? हामीलाई प्राइभेट प्रपर्टी के हो, सरकारी प्रपर्टीको, गभर्मेन्ट प्रपर्टी के हो हामीलाई थाहा छैन, तिमीले सिकाउनुपर्छ।
अहिले चाहिँ दर्शक पनि अहिले तपाईँ our विराटनगर.नेट भर्खरै मात्रै हेर्दै हुनुहुन्छ नि।
सरी सरी भनेर हुन्छ?
अहिले हामीले भर्खरै मात्रामा चाहिँ अहिले हामी रिपोर्टिङ गरिरहेको थियौँ।
नर्सिङ प्राइभेट लिमिटेडको यस्तो तरिका हो यो?
अब हाम्रो यहाँ हुसेनजी उहाँ चाहिँ हाम्रो भित्रको खबरबाट आउनु भएको थियो। उहाँलाई चाहिँ अचानक उहाँ भिडियो गरिरहँदाखेरि उहाँलाई चाहिँ अलिकति अब यहाँ सेक्युरिटी गार्डले चाहिँ के भन्नु भने नखिच भनेर भन्नुहुन्छ। उहाँ चाहिँ यो घरभित्र गएर आफ्नो पर्सनल घरभित्र भन्नु, यो पर्सनल हुन्छ होइन क्या, यो सार्वजनिक ठाउँ हो। सार्वजनिक ठाउँमा गएर जसले पनि भिडियो गर्न पाउँछ क्या, उहाँले थर्काउन पाइन्छ यसरी रिपोर्टरलाई? दाइ त्यसरी गर्न पाउनुहुन्न नि त दाइ। उहाँ बिचरा उहाँ हाम्रै रिपोर्टर, उहाँ बकाइदा उहाँले प्रेसको कार्ड लगाइरहनु भएको छ, उहाँ भित्रको खबरको हुनुहुन्छ।
सम्झाइरहेछ, बुझाइरहेछ, बुझ्दैन, बुढो रो गरेर आउँछ, त्यसरी आउने हो?
उहाँलाई चाहिँ उहाँमाथि चाहिँ अलिकति यहाँको सेक्युरिटी गार्डको जुन
जब तिमी हेरिरहेछौ आँखाले, प्रशासन समेत हामीसँग बसेर कुरो गरिरहेछ, अनि तिमी चाहिँ हामीसँग भिड्न आउने, भिड्न आउने? बकाइदा दाइले पत्रकार हो भनिसकेपछि तिमी भिड्न आउने? तिमी भिड्न नआएको के हो त्यो? के हो त्यो? यसरी सिधै आएर ओ ल खिच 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 भनेर के सान्दै त्यसरी देखाइन्छ?
के भयो तपाईँहरू किन विवाद विवाद
होइन, सेक्युरिटीले काम गर्न पाए, सेक्युरिटीले काम गर्न पाए, तर बारम्बार पत्रकार हो भनिसकेपछि त उसले बुझ्नु पर्यो कि परेन राकेश दाइ?
सर अरू केही होइन कि उहाँले रिपोर्टिङ गर्दै हुनुहुन्थ्यो,
किन आवेशमा आउनुहुन्छ? मलाई अचम्म लाग्छ क्या सर।
पहिला तिमी आवेशमा आयो नि, म आवेशमा आएकै थिइनँ नि, अहिले आवेशमा आइरहेको छु म।
शान्त भएर बस्नु भनेको फेरि किन?
ठिक छ, भिडियोलाई रिमाइन्ड गरौँ, हेरौँ नि त, भिडियोलाई रिमाइन्ड गरेर हेरौँ।
तिम्रो शैलीले गर्दा आवेशमा आइरहेको छु। शान्तपूर्वक सबैले आफ्नो
रिमाइन्ड गर्नै पर्दैन, लाइभमा छ दाजु।
केही कुरा छ भने त सोधेर बुझेर अनि मात्रै गर्नु होला है।
अनि होइन, हामी आवेशमा आएको सर, हामी सँगै थियौँ नि।
शान्त
प्लिज शान्त भइदियो। दादागिरी मैले देखाएकै छैन सर, अहिले गरिरहेको छु म, अहिले गरिरहेको छु। पहिला उहाँ आएको क्या, म त्यस्तो नेचरको मान्छे नै होइन।
म शान्त भएर बस्नु भनेको,
म कुन टाइपको पत्रकार हो सबलाई थाहा छ।
शान्त भएर बस्नु भनेको किन बिगार्नु
सुन्नु नि सर, हामीलाई तपाईँ जहाँ लानुहुन्छ हामी त्यहाँ जान्छौँ।
उहाँहरूलाई?
पहिला यो चाहिँ बन्द गरौँ न, बन्द गरौँ न। हामी तपाईँ जहाँ भन्नुहुन्छ हामी त्यहीँ जान्छौँ। होइन होइन, हामी पहिला बन्द गर्ने, त्यसपछि हामी बन्द गर्ने जान्छौँ। हामी बन्द ताला हानु।
ताला मारेर हिँड्नु न,
विश्वास छ कि छैन हामीलाई?
अहिले दाजु विश्वास छ, हामी ताला चाबी पनि त्यहीँ बुझाइदिउँला,
मिडियावालाले हेपिरहेको छ।
पुग्नुहोस् नि, होइन त्यहाँ पुग्नुहोस् होइन, ठ्याक्कै उहाँबाट फोन आउँछ, म गरिहाल्छु।
हामी चाबी पनि बुझाइदिउँला। हामी यहाँ ताला हानेर चाबी पनि बुझाइदिउँला।
यहाँ बन्द गराउनु पर्ने म गराइदिन्छु, तपाईँहरू त्यहाँ गएर एकचोटि मात्र सम्पर्क गर्नु, यहाँ फोन आउँछ।
के तालाबन्दी नगर्ने अरे?
होइन होइन, गर्ने नि, कहाँ कहाँ
बन्द गर्ने,
ए
नगरिकन जाने? हामी पुलिसमा जानु पऱ्यो, प्रशासनमा जानु,
ताला बन्द गरेर जाने, त्यहाँ
सबै ठाउँमा जान रेडी छु सर, म 10 महिनादेखि दुःख भोगिरहेको छु यो कुरामा।
जबसम्म ताला हान्दैनौँ तबसम्म हामी जाँदैनौँ। हामीलाई कहाँ जानुपर्छ हामी त्यहाँ जान्छौँ, तर पहिला ताला हानिदिने त्यसपछि जाने।
सबै ठाउँमा जान्छु।
ताला बन्द गर्नु, त्यहाँ गएर के भनेको
पहिला हाम्रो काम त्यो हो, हामी तालाबन्दी गर्ने, त्यसपछि हामीलाई जहाँ जानुपर्छ हामी त्यहाँ जान्छौँ।
यति पहाडमा त मैले लाल पूर्जा उहाँलाई दिएको होइन नि त, भाडा पनि दिन मलाई
अनि अहिले भित्र वार्तामा बस्नुभएको भएन कुरो?
उहाँको त अरूको हिसाब हुन्छ कि 20 लाख रुपियाँ यो घरमा लागेको भन्छ, जब कि पहिला पनि यो गरेर हस्पिटलले चलाएको।
भएन नि।
उहाँले भन्नुहुन्छ कि
आज उहाँले पैसा दिएको भाइ अस्ति 5 दिन खोरमा बस्दैन थियो होला। कोही मान्छेले तपाईँको पैसा म माथि छ, उल्टै तपाईँ खोरमा बस्नुहुन्छ, आजसम्म सुन्नुभएछ?
कुरा नपकाउँदा पैसा, अनि यो घरमा 20 लाख रुपियाँ लाग्यो भन्नुहुन्छ उहाँले खर्च गरेको। 20 लाख रुपियाँ कि मैले खाली जग्गा त दिएको होइन, मान्छेको त घर बन्छ हौ 20 लाख रुपियाँमा। के रेनोभेसन गर्नुभएको छ यो घरमा? जबकि पहिला पनि यो घरमा हस्पिटल चलिरहेकै हो। रेनोभेसन गर्दाखेरि जहाँको पनि नियममा ल घरबारले पैसा दिन्छु भने पनि उहाँले निकालेर कोटेसन निकालेर ल यति लगानी लाग्छ भनेर कागज देखाउनु पर्यो, मैले ओके गर्नु पर्यो, अनि बल्ल लाउने हो। आज भए नभएको श्री हस्पिटलको नाममा उहाँले त्यो लगानी अरू ठाउँमा लाउनु भयो होला, सम्पत्ति किनेर अरू ठाउँमा जोड्नु भयो होला।
हाम्रो घर हामीलाई थाहा नभइकन अरूलाई भाडामा दिने, हामीलाई 2,25,000 दिने, त्यो पनि टाइममा नदिने, अरूसँग 8.25 लाख लिने।
होइन उहाँले सर मैले भनेको भ्याट बिलै देखाउनु होला र कुनै कुनैको, तर त्यो सामान मैले यहाँ लगाएको भनेर कसरी विश्वास गर्ने? श्री हस्पिटलको नाममा त उहाँले बिल निकाल्न त पाउनुभयो, उहाँले अरू ठाउँमा लगानी लाउनु भयो, अरू ठाउँमा सामान लाउनु भयो होला। मेरो घरमा लगाएको त मेरो सिग्नेचर त हुनु पर्यो नि, यहाँ घरमा सामान लगाइरहेछ भनेर। यतिका 20 लाख रुपियाँ चाहिँ मान्छेको मेहनतको कमाइ हुन्छ सर, यतिकै 20 लाख लाग्यो भनेर पाउँछ?
ठिक छ, ठिक छ, त हुन्छ, तपाईँको प्रक्रिया गर्नु।
तपाईँहरू त्यहाँ जानु, त्यहाँबाट हामीलाई आदेश आउँछ। अनि बिरामीहरू पनि छ, यो बन्द भयो भने त अलि
ठिक छ, हामी
यता लगाइदिन्छु, यो खुल्ला राख्नु नि त नि, यसबाट त यो लाउनु,
यो लगाउनु
फार्मेसी।
यता खुल्ला छ सर।
होइन, यो झारी राख।
हस्पिटलमा अन्य इलिगल तरिकाले लगाउनु।
सुन्नु नि, मैले के भनेको, यो अगाडि झारी दिनुहोस्, यो खुल्ला यता खुल्ला रहन्छ, यो खुल्ला रहन्छ, सुन्नुभयो? तपाईँ कामहरू चलिरहन्छ, त्यसपछि आदेश के आउँछ त्यो अनुसार गरौँ है। तपाईँ पनि।